यहाँ हेर्नु सिस्नु, यो हो। यो सिस्नुको नाम के? गाइस म तपाईँहरूलाई पुरानो यहाँको कहानी भन्छु ल म। हामी यो यहाँनिर चाहिँ hello everyone, welcome back to my channel new day and new ब्लगमा तपाईँलाई स्वागत छ। र आज पनि यसरी नै ब्लग स्टार्ट भइसकेको छ। र आजको दिनलाई सोध्नुहुन्छ भने आजको दिन चाहिँ हल्का पानी पर्दैछ, हेर्नुहोस्। र आजदेखि चाहिँ मैले घाँस काट्न सुरु गरिसकेँ है। आज म हिजो सधैँ चाहिँ म खानासाना पकाउँथेँ होइन, आजदेखि चाहिँ मैले आफै घाँस काट्न थालेँ र मेरो मिसेसले चाहिँ खाना पकाउनु थालेँ। आजदेखि उसले आज खाना पकाएको छ। मेरो नानी यहाँ छ अनि मेरो छोरी यहाँ तयारी हुँदैछ। हिजो रुने केटी यही हो, बदमास केटी। गो भन्दै म तयारी हुँदैछु भन्, तयारी हुँदैछु स्कुल जानु भन्, रेडी हुँदैछु भन्। तयारी केटो चाहिँ यहाँ खेल्दैछ। र आजको भ्लग के कस्तो हुन्छ तपाईँले हेर्दै जानुहोस् होला होइन। लगाइस मेरो मिसेसले खानापिना पनि पकाइसकेको छ यहाँनिर, सबै यहाँ पाकिरहेछ। र खाना पकाउँदा पकाउँदा ग्यास सकिएर त्यही भएर चाहिँ उसले यहाँनिर आगोमा खाना पकाएको छ, हेर्नुहोस्। र अब चाहिँ म खाना खाएर यो सबै ग्यास जोडिदिनेछु है त। लगाइस मैले खानासाना पनि खाइसकेँ, अब चाहिँ म ग्यास जोडिदिन्छु यहाँनिर। लगाइस मैले सिलिन्डर पनि चेन्ज गरिसकेँ।
A few moments later.
Guys अहिले चाहिँ भने हामी पानी लिन आइरहेको छौँ यहाँनिर, हेर्नुहोस्। पानीको दुःख छ हाम्रो घरमा चाहिँ, हाम्रो घरमा चाहिँ पानीको दुःख छ, त्यही भएर पानी लिन आइरहेको छौँ। हाम्रो यहाँ गाग्रो भरिँदैछ, दुईवटा चाहिँ मेरो मिसेसले बोक्छ, एउटा ठुलो चाहिँ म बोक्छु। अनि हाम्रो धारा म देखाउँछु तपाईँहरूलाई, माथि मुहान देखाउँछु ल। यहाँ पानी थाप्छौँ हामी। यहाँनिर चाहिँ हाम्रो पानीको मुहान छ यहाँनिर। यहाँदेखि उँभो जान्न म, यहाँदेखि उँभो जानु चाहिँ एलाउ छैन, यहाँसम्म मात्रै हो। हाम्रो हाइडेन यहाँको बाँसघारी हेर्नुहोस् न कति बाँस छ यहाँनिर, बाँस सबै बाँसै बाँस। यहाँनिर सबै यो काभ्रो पहिला अल्गो थियो, अहिले भाँचिँदै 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 आएर चाहिँ होचो भएको छ। पहिला पहिला हामीले यहाँ लुगा धोइसकेर चाहिँ यहाँनिर चाहिँ लुगाहरू अड्काउँथ्यौँ, राख्थ्यौँ। अनि ऊ परको बेला लुगा धुँदा धुँदा पुरा गल्यौँ थाक्यौँ भने चाहिँ हामी पर गएर उहाँ ढुङ्गामा बस्थ्यौँ। यहाँनिर यहाँ पनि छ काभ्रे बोट, हेर्नुहोस्। अनि म तपाईँहरूलाई यहाँ सिस्नु देखाउँछु, यहाँ सिस्नु छ हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् सिस्नु, यो हो। यो सिस्नुको नाम के भन्छ सम्झना? यो सिस्नुको नाम के भन्छ? होइन, पातला सिस्नु कुनै के सिस्नु भन्छ नि त, नाम थाहा भयो भने तपाईँले कमेन्ट गर्नुहोस् यो सिस्नुको नाम के हो। यहाँ हेर्नुहोस् सिस्नु, यो सबै सिस्नु हो। यो सिस्नुको नाम चाहिँ के हो तपाईँले कमेन्ट गर्नुहोस् ल। उहीँ पर सेतो फुल, धोक्रे फुल छ हेर्नुहोस्, हेर्नुहोस् धोक्रे फुल। अनि उहाँहरू चाहिँ पानी बनाउन आउनु भएको पाण्डम स्कुलबाट। अनि यहाँ धारामा चाहिँ हाम्रो निङ्ग्रो पनि पाइन्छ, तर निङ्ग्रो चाहिँ रहेनछ अहिले, सकिएछ। कता कता निङ्ग्रोहरू पाइन्छ यहाँनिर। गाइस हामीले चाहिँ अहिले पानी भरिसक्यौँ। अब एकछिन हाम्रो यहाँ बडालाई एकछिन सघाउँछु म पानी जोड्न, यहाँ अलिकति अप्ठ्यारो छ तल, यहाँ हुनुहुन्छ उहाँ चाहिँ पानी जोडेर अनि चाहिँ घर जानुपर्ने हुन्छ। तिमी जाँदै गर्छौ? ल तिमी जाँदै गर ल। गाइस म तपाईँहरूलाई पुरानो यहाँको कहानी भन्छु ल म। हामी यो यहाँनिर चाहिँ पछि चाहिँ अब कहिले भनौँ, बर्खामा त होइन, बर्खामा पुरा अब अहिले त बर्खै हो। अनि अब यो पानी पुरा पलाउनु थालेपछि चाहिँ यहाँनिर चाहिँ पुरै पोखरी नै हुन्छ नि त। यहाँनिर डम्मै यहाँसम्म पानी आउँछ, यहाँसम्म पानी आउँछ। अन्त यहाँसम्म पानी आउँदाखेरि चाहिँ पहिला पहिला हामीले यहाँ पुरा पौडी खेल्थ्यौँ, यहाँनिर थुन्थ्यौँ। यो थुनेर चाहिँ पानीहरू यहाँ पानी डम्मै जमिन्थ्यो। अनि हामीले यहाँ चाहिँ पौडी खेल्थ्यौँ। गाउँको केटाकेटी भेला भयो हो, गाउँघरको केटाकेटी भेला भयो। अनि त्यहाँदेखि चाहिँ पौडी खेल्यो हो। त्यहाँदेखि पौडी खेलिसकेर चाहिँ लास्टमा चाहिँ आमा बाउले यस्तो कुट्थ्यो कि त्यहाँको पानी किन खेलेको, चिसो लाग्छ भनेर सानो कुटाइ खाइँदैन थियो बाउकोबाट। अनि अलिअलि यहाँ सिस्नु पनि छ फेरि हो, त्यही सिस्नुले झन् कि जाम हान्थ्यो फेरि हामीलाई। अन्त कुटाइ खाइन्थ्यो। र पनि के हामी केटाकेटीसँग लागेपछि फेरि भोलिपल्ट आयो, फेरि त्यसरी नै हाफपेन्ट लायो हो। अनि त्यहाँदेखि चाहिँ पौडी खेल्यो यहाँनिर, मजा आउँथ्यो एउटा बचपनमा है। हामी केटाकेटीमा अहिले त्यो बचपनको साथीहरू कहाँ कहाँ गए, कोही टिचर भए, कोही अफसर भए होइन, अनि कोही कहाँ कहाँ पुगिसके होइन। अब म चाहिँ यस्तै छु है, भ्लगर बनाए।
म भैँसी गोठालो भन्नु नि, सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो।
सँगैको साथी हाउजसमाथि म भैँसी गोठाला भन्नु अरे। अन्त म भ्लगर भइरहेको छु अहिले चाहिँ है। अब साथीहरू कहाँ कहाँ पुगिसके, कोही अफसर लेभल भइसके, कसैले साथीहरू माथि पुगे तापनि साथीहरूले होइन बाटोतिर भेट्दा हाई हेलो भन्छन्, तर कोही साथीहरू चाहिँ हाई हेलो पनि छैन, भयङ्कर भएर ठुलो भएर हो उनीहरू आफ्नो सरर हिँड्छन्। तर केही छैन, तिनीहरूलाई छोडिदिउँ होइन, आफ्नो लाइन आफू छोड्नु हुँदैन होइन, आफू अगाडि बढ्नुपर्छ अनि अर्कालाई हेरेर जिउनु हुँदैन, आफ्नो लाइनमा जिउनुपर्छ होइन। आफू सबै परिवारहरूलाई राम्रो राखेर आफ्नो पनि राम्रो बसेर सबैलाई राम्रो नजरले हेरेर जिउनुपर्छ। अनि गाइस तपाईँहरू के कस्तो हुनुहुन्छ? म यस्तै छु। अब पानी लिएर जानु आँटेको छु एकछिन माथि बडालाई सघाएर, अनि म पनि घरतिर लाग्ने छु, गाई सही धुने छु। आजको भ्लग के कस्तो भयो, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्ने तपाईँलाई भन्दछु, माया देखाइदिनुहोस्।
हजुर हेलो भनेको यहाँ
गाइस त्यो हेर न ला, के को निकाल्ने
पोख्यो यहाँ ऊ कुकुरलाई निकाल्नु
माथि निकाल्छु क्यामेरा अफ गरेर।
भारी
के लगाएको दिदीको जुत्ता लगाइस् तैँले त, जोकर हुन्छस् हो त गल्यो। आमाले चाहिँ यहाँ खोले काट्नु हुँदैछ, काटिसक्नु भएछ। हेलो गाइस भन्दै काट्न।
3 घन्टाको भित्र डल्लो भएछ।
म त ढोले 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 ढोले, म त ढोले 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 ढोले।